6 महिना बुढोसँग छुट्दैमा पाकिस्तानी केटासँग अँगालो मारेर सुत्नुपर्ने आवश्यक के थियो? त्यसको के चिलायो? हँ, त्यसको के चिलायो?
के भने तपाईँले त्यस्तो?
के र्याउ र्याउ भयो?
तपाईँले सामाजिक सञ्जालमा अमेरिकाको काण्डबारे खुब बोल्नु भएको छ नि, खास कुरो के हो?
कुरा के हो भने होइन, अब म के भनौँ होइन, हुन त म पनि लेडिज हो होइन, लेडिजलाई किन आफूले तल बनाउने भन्ने कुरा चाहिँ हो होइन, तर व्यवहारले गर्दाखेरि चाहिँ बोल्ने म पनि एकदम बाध्यता भएँ होइन। कुरा के हो भने जब होइन मान्छेले आफ्नो बुढाको लागि होइन 7 वर्ष होस् 8 वर्ष होस् होइन, सात समुद्र पारी मेरो बुढा छ, हाम्रो लागि दुःख गरेर बसेको छ भनेर चाहिँ उहाँ आफ्नो बुढीहरू चाहिँ आफ्नो अब बालबच्चा भनौँ, आफ्नो काम कार्य, आफ्नो हुन्छ नि लाइक अब सासु ससुरा सबै आफ्नो फ्यामिली त्यागेर चाहिँ उसको सत्यमा बसेको हुन्छ भने होइन, जब 6 महिना बुढोसँग छुट्दैमा पाकिस्तानी केटासँग अँगालो मारेर सुत्नुपर्ने आवश्यक के थियो? त्यसको के चिलायो? हँ, त्यसको के चिलायो?
के भने तपाईँले त्यस्तो?
के र्याउ र्याउ भयो?
त्यसो बोल्नु हुँदैन, त्यसो नबोल्नुहोस् न।
किन त्यस्तो नबोल्नु त दाइ?
तपाईँ एउटा छोरी मान्छे हो, त्यति साह्रो आरोप नलगाउनुहोस् झरनाजी।
अनि छोरी मान्छे भयो भने त आफ्नो ठाउँमा बस्नु पर्यो नि त होइन। अहिले महिलालाई, अहिले लेडिजलाई अहिले कति प्रब्लम परिरहेछ, कतिपय मान्छेहरूको बिहे नगरिकन कोर्ट म्यारेज गरेर विभिन्न किसिमको अब पैसा लगाएर चाहिँ अब खाडी मुलुक त अब सिम्पल भयो होइन, अब ठुलो ठुलो देश जानको लागि त दुनियाँ अब कोर्ट म्यारेज अब पैसा अब लाख लाख करोड करोड फसाएर जानुपर्छ।
होला कुनै समय
अनि अब त्यसले गर्दाखेरि अब अरू फसेन नि त भन्नु न।
तपाईँले यसो भन्दै गर्दा उहाँको मन रोला।
किन मन रुन्छ? अहिले सबै संसारलाई रुवाएको छ, किन मन त्यसको रुन्छ? त्यो त पाकिस्तानी केटासँग मस्त सुतेको छ नि त, बसेको छ नि त होइन, त्यसको बसेको खाएको अब निस्क्यो नि त।
त्यसो होइन नि, प्रमाण देखाउनुहोस् भनेको छ। सामाजिक सञ्जालमा उहाँले प्रत्युत्तर गर्नुभएको छ।
हो, म पनि लेडिज हो, लेडिजलाई अनियमा बनाउनु पर्दैन, मलाई पनि थाहा छ, तर एउटा सीमा हुन्छ नि त। कसैको आँसु थोपा थोपा चुहाउँदाखेरि त्यसलाई चाहिँ के राम्रो हुन्छ त? अनि टिकटकतिर हेरो, फेसबुकतिर हेरो, त्यही मात्र छ। के मैले मात्र भने हो र?
अनि तपाईँले किन यति आक्रोशमा आउनु पर्यो त? किन यति रिसाउनु भएको छ तपाईँ भने?
रिस उठ्दैन दाइ। आफ्नो बुढाले सात समुद्र पारेर गएर होइन, 10 वर्ष होस् 20 वर्ष होस् आफ्नो बुढाको सत्यमा बसेको हुन्छ नि त। जब बुढालाई छोडेको 5-6 महिना भएको छैन, अनि त्यसको त के र्याउ र्याउ चिलायो? के चिलायो त्यसको?
त्यसो नभन्नु न,
चिलायो भने के अरे एक माना खोर्सानी डल्ले खोर्सानी लिएर सही सही मस्काएर लगाए भइहाल्थ्यो नि।
त्यस्तो अराजक नबोल्नुहोस् प्लिज, त्यस्तो नबोल्नु, त्यस्तो बोल्नु हुँदैन।
के अपराध दाइ? त्यस्तो होइन नि त।
एउटा छोरी चेलीमाथि त्यस्तो अपराध बोल्नु हुँदैन।
खानु मन सबैलाई लाग्छ, लाउनु मन सबैलाई लाग्छ, तर अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो नि त, मन थाम्नु सक्नु पऱ्यो नि त। मेरो बुढा छ है, मेरो फ्यामिली छ भन्नु परेन। खानु नपाएर लाउनु नपाएर पो मरिन्छ त, के केटासँग सुत्नु नपाएर मरिन्छ दाइ? तपाईँ नि भन्नुहोस्
यस्तो बोल्यो भने नराम्रो हुन्छ क्या। अलि तपाईँले
किन नराम्रो हुन्छ? अलि लेडिजलाई प्रब्लम परिरहेको छ नि त। कतिपय मान्छेहरूको अब कोर्ट म्यारेज गरेर ल बिहे गरे त अब यो बिहे गरे त अब कुरै छोडिदिउँ न, कतिको अब लभ परेर होइन, अब कोर्ट म्यारेज गरेर हुन्छ, कसैको अब लभ परेर ए तिम्रै विश्वासले म तिमीलाई तान्छु भनेका हुन्छ नि त धेरै अब केटीहरूले केटाहरूलाई। अब त्यो त अब उनी छैन नि, सम्भवै छैन नि। एउटा लेडिजले अब संसारलाई अब जस्तो हुन्छ नि अब प्रब्लम बनाइरहेको छ नि त।
तपाईँ यतिखेर भावुक पनि हुनुभयो, खास किन योगेन्द्रको त्यो भावना बुझेर हो तपाईँ रुन खोज्नुभयो?
जो अन्यायमा परेको छ त्यसलाई साथ सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, त्यसलाई अन्यायमा परेको मान्छेलाई न्याय दिन पर्छ, तर उसको आमा बाउको घर जग्गा जमिन लिएर होइन, आफूले लगाएको मगलसूत्र सुन राखेर के अरे ब्याङ्कमा राखेर आफ्नो बुहारीलाई राम्रो होस्, भोलि गएर हामीलाई पनि केही गर्छ होला भनेर आफ्नो विश्वासले पठाएको हुन्छ। अनि ऊ चाहिँ भने अरूसँग मस्ती तरिकाले सुत्यो भने राम्रो हुन्छ त दाइ?
त्यसो गर्नु भएको छैन होला नि, साथी मात्रै हो भन्ने कुरा आएछ त झरनाजी।
किन नगरेको भएदेखि यो मजाक हो के? त्यसो भए त्यसको बुढाले के भाइरल हुनको लागि त्यो आफ्नो बुढीको बदनाम गर्यो त? ल भन्नुहोस्, के आफ्नो न त त्यो केटाले आफ्नो आफू भाइरल हुनको लागि त्यसले बदनाम गर्यो भने त्यो मलाई थाहा भएन, तर एउटा हावा नचलेको त पात हल्लिँदैन नि त।
कहिले बेला त हावा मात्रै नभइकन अरू कुराले पनि त हल्लाको हुन्छ नि।
कहाँ हल्लाको हुन्छ? प्रुफ छ, सबै च्याटिङदेखि लिएर भोइस रेकर्डदेखि लिएर सबै देखाएको छ त। त्यत्तिकै अब मान्छेले बोल्छ।
तपाईँ त यसरी बोल्नुभयो, तपाईँसँग के प्रमाण छ जस्तो गरिकन बोल्नुभयो त।
प्रमाण किन छैन दाइ? टिकटकदेखि लिएर फेसबुकदेखि लिएर सबैले प्रमाण देखाइराखेको छ नि त, सार्वजनिक गराइराखेको छ नि त।
अनि किन तपाईँ यतिको धेरै रिसाउनु भयो क्या? यो योगेन्द्र र हजुर रश्मि र योगेन्द्र बिचको कुराकानी हो झरनाजी, तपाईँ यसरी धेरै यसरी आक्रोशमा आउनु पर्दैन।
यो यस्तो तपाईँको कुरा काट्ने दाइ होइन, मैले के लाग्यो भने म हिजो यहाँ सुन्नुहोस् सुन्नुहोस्, आक्रोशमा किनकि म पनि परेको छु नि त, किनकि मलाई 8 वर्षको माया एक सेकेन्डमा लात हानेर होइन, अमेरिकाको केटी पनि होइन, आइमै त्यो पनि 30 वर्षको छोरा हुँदा हुँदै देखि देखि त्यो मेरो बोयफ्रेन्ड भनौँ कि त्यसले खाते भनौँ, त्यसले मलाई लात हानेर त्यो गएको छ।
भनेपछि अमेरिकाको
भनेपछि पैसा अमेरिका ठुलो देश, ठुलो देश, ठुलो देश, के को ठुलो देश हो? त्यही भएर अरूको लोभ लाभमा कहिले पनि फस्नु हुँदैन होइन। बरु मिठो होस् नमिठो होस्, खोले सिस्नो होस्, जेसुकै होस्, मतलबको कुरा भएन, तर सन्तुष्टि मिल्नु पर्यो कि। हिजोको दिनमा मलाई पनि जब त गार्मेन्टमा काम गर्ने मान्छे हो, जब 5,000 कमाउने मान्छे हो भनेर मलाई धम्की पनि दिने मान्छे मलाई पनि भेटाए के। सम्पत्ति पैसा भनेको हातको
भनेपछि तपाईँको गर्लफ्रेन्ड, तपाईँको बोयफ्रेन्डले अमेरिकाको केटीसँग लागेको कारणले गर्दा यत्रो रिस पोख्नु भयो हो के त?
रिस पोखेको होइन दाइ, रिस पोखेको होइन, यो पैसाको माहौलमा यो अर्काको लोभ लाभमा चाहिँ किन केटी या केटा फस्छन् के। तर सबैजनालाई मैले भनेको होइन कि मैले एउटा जो मान्छे गलत छ त्यसलाई मात्रै भनेको। फेरि अब ए केटीले केटीको बदनाम गर्यो होइन, तर जो गलत छ त्यसलाई मैले भनेको, अरूलाई होइन। फेरि मान्छेहरूले यो दर्शकले भन्छ नि चाहिने भने अनावश्यक कुराहरू बिच बुझ्छन् कि, राम्रो कुरालाई उनीहरू टिप्पणी लिँदैनन्, नराम्रो कुरालाई मात्र यति यो भिडियो बनायो अनि त्यसरी भाइरल गर्यो भने त्यस्तो गर्छन् कि।
झरनाजी, तपाईँ यतिखेर संयमित हुनुहोस्, धेरै आक्रोशमा नआउनुहोस्। अब रश्मि र योगेन्द्र भट्टको बिचको कुराकानी हो। रश्मिजीलाई यति धेरै गाली गर्नुपर्ने, यति धेरै आक्रोशमा आउनुपर्ने केही कारणै छैन।
कुनै केटीहरू लोभ लाभमा पस्छन् के दाइ। ए म मेरो के अरे अब पाकिस्तानी केटा ग्रिन कार्ड पाइसक्यो, सबै पाइसक्यो, अब त मैले त मेरो बुढालाई त अब मैले प्रोसेस चलाउनु पर्यो, अब तान्न पर्यो, तान्नको लागि विभिन्न किसिमको पैसाहरू लाग्छ होइन। अब उहाँ भनेको त अब ग्रिन कार्ड स्रिन कार्ड सबै पाएर अब मस्त भएको मान्छे, अब घर किन्यो होला, कार किन्यो होला, दुनियाँ अब व्यावसायिक तरिकाले बस्यो त्यहाँ। ऊ त उहाँकै यो भयो नि त नागरिक होइन। अनि त्यो भएको कारण चाहिँ त्यो अब मक्ख परी सुती, तर त्यो लाउँछु, म लाउँछु, लाउँछु दाइ, म लाउँछु।
त्यसो नभन्नुहोस्, आरोप नलगाउनुहोस्। तपाईँले धेरै आरोप लगाइसक्नुभयो। तपाईँले फेरि भोलि बिहान गाली आउँछ यहाँ।
किन गाली? मैले राम्रो काम गर्दाखेरि पनि मलाई गाली आएको छ, नराम्रो काम गर्दाखेरि पनि मलाई गाली आएको छ, मलाई केही मतलबको कुरा भएन।
तपाईँ त यस्तो लाग्छ कि तपाईँको केही दुश्मनी छ रश्मिजीसँग भन्ने जस्तो पो लाग्यो।
दुश्मन जो अन्यमा परेको छ त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने तपाईँ नै भन्नुहोस्।
अलिकति संयमित भएर बोल्नुहोस् झरनाजी। तपाईँले धेरै आक्रोशमा आउनुभयो क्या, धेरै गाली गर्नु सक्नुभयो, यस्तो राम्रो होइन।
कति पीडा छ, कति पीडा छ। ल आफ्नो बुढोलाई त पीडा दिदी, आफ्नो सासू ससुरालाई कति पीडा दिई ल भन्नुहोस् न। आफू भएको घर जग्गा जमिन राखे, ढिटो राखेर त्यसलाई पैसादेखि लिएर सबै ब्याङ्कमा राखेर आफ्नो लाइफ फ्युचर, आफ्नो छोराको लाइफ फ्युचर राम्रो हुन्छ भनेर पठाइएको हो नि त। त्यतिकै त अमेरिका जान पाइँदैन नि त। ल म अमेरिका जानको लागि म अब एयरपोर्टमा गएर म पस्नु, त्यो हो नि त।
यसो हुनसक्छ झरनाजी।
खाने मुलुक जानको लागि त जब दुनियाँ दुनियाँ गर्न पर्छ भने ठुलो देशमा त एउटा गरिब मान्छेको के भ्यालु छ?
ठिकै छ, तपाईँले भनेको कुरा हामीले बुझ्यौँ कि झरनाजी। खास कुरो अब उनलाई त्यहाँ परदेशको ठाउँमा साथी चाहियो होला, सहयोग चाहियो होला, त्यो कारणले गर्दाखेरि
साथी चाहियो भने सुतिदिने, अँगालो मारिदिने, दुनियाँ गरिदिने, आफ्नो बुढालाई टाइम नदिने,
त्यसो पनि त नहुन सक्छ नि। तपाईँले जसरी सोध्नु भएको छ त्यसरी नगर्नु भएको होला, उहाँले साथी बनाउनु भएको होला, तर लिभिङ टुगेदर गर्नु भएको छैन भन्ने कुरा छ। हामी नेपालीले तिलको पहाड बनाउने समाज छ हेर्नुहोस्। त्यत्तिकै यो झुटो कुराहरू यता यता सत्य तथ्य बिनाको कुराहरू यसरी गर्नु हुँदैन क्या।
यस्तो जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ है।
तपाईँले के भोग्नुभयो ल भन्नुहोस् त, तपाईँले साह्रै गरिसक्नुभयो त।
यस्तो दाइ होइन, मैले चाहिँ भन्नु खोजेको के हो भने जसरी अब आफ्नो बुढाले होइन आफ्नो बुढीको बदनाम कसैले पनि गरेन, यो कुरा याद गर्नुहोस् होइन। कसैले पनि एक शब्द भने पनि आफूलाई मनभित्र पस्छ कि, त्यो भएको कारण चाहिँ अब आफ्नो बुढी अर्काको बुढासँग भनौँ न अब राम्रोसँग बोलेको या नराम्रोसँग बोलेको त के अँगालो मारेर दुनियाँ थरी लिभिङ टुगेदरमा बसेको कसले देख्न सक्छ?
लिभिङ 12 13 बसेको देख्न चाहँदैन समाजले।
अनि कसले देख्न सक्छ ल भन्नुहोस् त?
भन्नुहोस् भन्नुहोस्।
उहाँलाई कति पीडा भयो होला। पीडा त आफ्नो आफ्नो लाइफ पार्टनर त गयो गयो, उहाँको सम्पत्ति आफ्नो मम्मीको सुनदेखि लिएर सबै ब्याङ्कमा राखेर अब उहाँ कति फस्नुभयो, उहाँ कति दिनरात तनाव होला, त्यो देखेको छ।
गयो।
भनेपछि
मान्छेहरू पैसाले सबै थोक गर्नु खोज्छन् कि, तर त्यो होइन कि।
तपाईँले योगेन्द्रको न्यायको लागि न्यायालयको ढोका ढकढक्याउनुहुन्छ भन्ने कुरा हो।
न्याय चाहियो, न्याय चाहियो। लेडिज हो, लेडिजलाई अन्यायमा परेकोलाई हामीले पनि सपोर्ट गर्नुपर्छ, तर कुन सपोर्ट दिने कुन सपोर्ट नदिने त्यो आफ्नो आफ्नो तरिकाले गर्ने हो कि।
अब तपाईँ योगेन्द्रको घरमा गएर न्यायको लागि तपाईँ आवाज उठाउनुहुन्छ भन्ने कुरा हो।
न्याय चाहियो, न्याय चाहियो,
योगेन्द्रको घरमा गएर तपाईँले आवाज उठाउने हो त? अब जानुहुन्छ उता?
उठाउने हो, उठाउने हो। यो मान्छेहरू पैसाको लागि दुनियाँ लोभ लाभ लाग्छन् कि। अब जस्तै भनौँ नि फर इक्जाम्पलको लागि होइन, कुनै पनि केटाले केटीलाई होइन अब मन परायो अरे, अनि तिमी कुन ठाउँमा छौ? म अमेरिकामा, अस्ट्रेलियामा। अनि अब कुनैले चाहिँ अब म खाडी मुलुक, ए खाडी मुलुक काम छैन, अमेरिका। अरे यार मनमा सन्तुष्टि मात्र होस् न, त्यो अमेरिका किन चाहियो? हामीलाई मलेसिया ठिक छ नि, हामीलाई किन महल चाहियो? हामीलाई झुपटी ठिक छ होइन, हामीलाई किन मास भात चाहियो? खोले सिस्नु ठिक छ नि, बरु अर्काको भाँडा माझौँ होइन, अर्काको आफू बरु ज्यामी काम गरौँ, तर त्यही सन्तुष्टि छ कि।
गुड गुड, हजुर।
हामीलाई अमेरिका, हामीलाई जापान, हामीलाई पैसा वाल चाहिएन, हामीलाई इज्जत चाहियो, इज्जत, इज्जत चाहियो कि।
अब योगेन्द्रजीलाई के भन्न चाहनुहुन्छ त यही भिडियो मार्फत?
योगेन्द्रजीलाई मैले के भन्न चाहन्छु भने मेरो माइती बराबर मेरो जस्तो उहाँ मेरो माइती हुनुहुन्छ होइन, रगतको नाता नभए पनि भावनाको नाता प्यारो हुन्छ भन्छन् होइन। जो मान्छे अन्यायमा परेको छ त्यसलाई साथ सपोर्ट दिन पर्छ, हावा नचलिकन पात हल्लिँदैन, यो कुरा याद गर्नुहोस् होइन। जसरी आफ्नो बुढी होइन सिन्दुर लगाएर दुनियाँ बिहे गरेर आफ्नो श्रीमती विदेश पठाउँदाखेरि अरूसँग दुनियाँ नाना भाती अब लिभ इन टुगेदर भनेपछि अब त्यो जस्तै अब तपाईँ चुकुल लगाएर बस्नुभयो होइन, चाहे आफ्नो जोसुकै होस् होइन, माइती होस् जेसुकै होस्, जसले पनि नेगेटिभ सोध्छ अनि उहाँलाई कति पीडा छ, तर तपाईँ धैर्य हुनुहोस्, सत्यको जित हुन्छ होइन। त्यो अनि त्यसलाई चाहिँ के गर्नुपर्छ भने अब यो नेपाल सिङ्गो नेपाल उठ्नेछ लेडिजमाथि चाहिँ।
अब यसरी भन्दै गर्दाखेरि झरनाजी तपाईँले ठ्याक्कै भन्नुहोस्, यो यसमा गल्ती कसको होला त?
गल्ती यस्तो मैले बारम्बार भनिरहेको छु, एउटै कुरा मलाई 10 चोटि दोहोऱ्याउने मेरो कुनै यो पनि छैन होइन।
एकचोटि दोहोऱ्याइदिइहाल्नु न त।
हो, अब गल्ती के भने अब हावा नचलिकन पात हल्लिँदैन, गल्ती मैले केटीकै देखेको छु। केटी मान्छेहरू पनि कति लोभ लाभमा फस्छन् के, आफ्नो बुढा हुँदा हुँदै पनि अर्काको बुढासँग टाँसिने होइन, ए यो बुढाले कमाउँदैन भने जब 2-4 रुपियाँ पैसा दियो भन्दैमा आफ्नो बुढालाई लात हान्नुपर्ने आवश्यक हुँदैन। बुढीहरू अर्काको बुढीहरू सुन्नुहोस्, प्लस तर नराम्रो काम गर्ने बुढीहरू है, तर त्यो अर्का बुढीहरू भन्नाले त्यो सबैलाई भनिएको होइन। र गर्लफ्रेन्ड बोयफ्रेन्डहरू कुनै कसैको गर्लफ्रेन्ड हुनुहुन्छ भने तपाईँ जुनै मलेसियाको मान्छेसँग लभ गर्नुभएको छ, तब फेरि तपाईँले अर्को अमेरिकाको मान्छे भेटाउनु भयो भने तपाईँ अमेरिका नरोज्नुहोस्, मलेसिया रोज्नुहोस्। मनमा सन्तुष्टि मिल्नुपर्छ, मनमा सन्तुष्टि छ भने संसार सन्तुष्टि हुन्छ, यो कुरा याद गर्नुहोस्। यदि मनमा सन्तुष्टि छैन भने चाहे करोडपति होस् अरबपति होस्, जब तपाईँको महल छ भने तपाईँको मनमा सन्तुष्टि छैन भने के काम होइन। सबभन्दा मनमा सन्तुष्टि हुनु पर्यो। मलाई अरू कुरा धेरै बोल्न पनि आउँदैन होइन, मलाई राम्रो बोले पनि गाली नै आएको छ, नराम्रो बोले पनि गाली नै आएको छ। मैले कसैको खाएको छुइनँ। मेरो अब मैले भन्नु न दाइ, मैले जब म एउटा दुःख सङ्घर्ष गरेर खाने मान्छे हो, दिन रात होइन अर्का काम गरेर खाने मान्छे त कहिले मेरो वाट्सएपमा फेक आइडी बनाइदिएको छ, कहिले फेसमा फेक आइडी बनाइदिएको छ, नाना भाती के जुन मान्छेले मलाई धोका दिएर गएको छ तर त्यसले मलाई बाँच्नु दिएको छैन भनिसकेपछि यो पीडा कसले भोगेको छ त्यसलाई मात्रै थाहा छ कि। म दिन रात म चुकुल लगाएर रातभरि म रुन्छु, कराउँछु, चिच्याउँछु, कहाँ जाउँ के गर्नु हुन्छु, तर अरू कसलाई सुनाउँदै जे छ मनमा आफूले सम्हाल्नु पर्दो रहेछ कि, अरू कोही पनि छैनन्। तपाईँलाई परे आएको बेलामा आफ्नो दाजुभाइ होस् आफ्नो दिदीबहिनी होस् कसैले पनि साथ सपोर्ट दिँदैन कि। त्यही भएर आफू स्ट्रङ हुनुपर्छ, आफू सही सत्य व्यवहारमा हिँड्नुपर्छ, आफ्नो काम जे जस्तो भए पनि ठुलो सानो जे भए पनि आफ्नो कामलाई ध्यान दिनपर्छ। यो जापान अमेरिका पैसावाल खोज्यो भने त हेर्नुहोस्, पैसा भनेको हातको मैला हो, चोरीले चोर्न पनि सक्छ, बारीपरीले बगाउन पनि सक्छ। जब त्यो दुनियाँलाई फसाएर दुनियाँले गर्नु भन्दा अहिले मैले कसैसँग बोलेँ अरे ल 100 रुपियाँ ब्यालेन्स लगाइदिनु भने लास्टमा त्यसले मलाई काहीँ गएर एट्याक गर्यो भने के गर्ने?
झरनाजी, तपाईँले योगेन्द्रको न्यायको लागि हामी लड्छौँ भन्दै गर्दाखेरि अब के तपाईँलाई रश्मिलाई अमेरिकाबाट डिपोर्ट गर्ने अथवा अमेरिकाबाट झिकाउने कोसिस अथवा त्यो निकायलाई ध्यानाकर्षण गराउनुहुन्छ त फेरि?
रिपोर्ट गर्नु पर्यो, त्यसलाई अमेरिकाबाट झिकाएर त्यसलाई जन्म कै त्यसलाई जेलमा राख्नु पर्यो।
किन उहाँले थोरै मान्छे मारे?
किन अर्काको जिन्दगीलाई बर्बाद बनाउने? त्यस्तालाई यहाँ नेपालमा फाँसी नभएर हो कि दाइ? नेपालमा फाँसी भएको भएदेखि माको राम्रो काम गर्ने मान्छेलाई दुनियाँ चोरी डकैती दुनियाँ नराम्रो काम गरेर भनेर कतिपय मान्छेहरूले चौकी हाल्छ। हेर्नुहोस्, राम्रो काम गर्ने मान्छेलाई नराम्रो काम गर्ने मान्छेलाई चोरी, अहिले कति चोरहरू लागेको छ, तर त्यही मान्छेहरू सत्य छन्। अनि यो घरमा गएर चोर्दैन भन्यो भने ऊ चाहिँ अनि के अरे आफू चाहिँ राम्रो हुने अनि अरूलाई चाहिँ नराम्रो बनाउने कि त्यस्ता धेरै छन् कि। त्यो भएको कारण चाहिँ त्यसलाई अमेरिकाबाट झिकाएर त्यसलाई
भनेपछि तपाईँले अमेरिकाबाट झिकाउनुहुन्छ?
झिकाउनु पर्यो दाइ, झिकाउनु पर्यो। त्यसको अमेरिकाको नागरिक त्यो पाकिस्तानी पाक न त भने पाकिस्तानी लगाएर त्यसलाई कुटेर मारिदिनु पर्यो, सिधै हो।
त्यसो नभन्नुहोस्, फेरि भोलि बिहान तपाईँ माथि अर्को आरोप आइपर्ला।
के को आरोप? यो भनेर जुन आफ्नो पोइलाई आफ्नो सासु ससुरलाई जिम्दै मारेको छ भने त्यस्तो नाथे, त्यस्तो नाथे, त्यो आइमी भन्नेको के यो भ्यालु?
तपाईँले खुलम खुल्ला यसरी चुनौती नदिनुहोस् है। तपाईँ पनि त एउटा आइमाई हुन्, छोरी मान्छे हुन्, तपाईँ यसरी आवेशमा आएर यसो बोल्नुहुन्छ?
आइमी के मैले कसो के गर्दैछु र? अनि मैले कसो के गर्दैछु भन्नुहोस् न, प्रमाण देखाउनुहोस् न।
किन यसरी बोल्दै हुनुहुन्छ त? के भन्न चाहनुहुन्छ यतिखेर रश्मि पनेरुज्यूलाई के भन्न चाहनुहुन्छ यहाँ यतिखेर यही भिडियो मार्फत?
त जहाँ छस् तैँले जसरी त आफ्नो बुढालाई लात हानेर त जोसँग लिभिङ टुगेदर एकदम टाँसेर बसेको थिइस् होइन, अब तेरो खैरत छैन।
त्यसरी नबोल्नुहोस्,
हेर, अब तैँले गर्दाखेरि अब सारा यो नेपाली दाजुभाइ या दिदीबहिनीहरूको कतिपय मान्छेहरूको लभ परेर ए म तिम्रै विश्वासमा हुनेछु, तिमीलाई नि पर्खेर बस्नेछु भन्ने मान्छेहरूको पनि विश्वासघात भयो एक नम्बर। त्यसपछि फेरि कतिपय मान्छेहरूको त्यो कोर्ट म्यारेज गरेर पठाउँछु भन्नेहरूको पनि त्यो विश्वासघात भयो। त्यसरी बिहे गरेर आफ्नो बुढीलाई विदेश पठाउँछु भने पनि विश्वासघात भएपछि त्यो आइमीले गर्दाखेरि, यो रश्मि पनेरुले गर्दाखेरि हो, सिधै हो।
यसरी नबोल्नुहोस् झरनाजी, अलि संयमित हुनुहोस्।
मलाई झर्न जी सर्न जिम मलाई नभन्नुहोस्,
होइन, यसरी बोल्नु राम्रो कुरा होइन, अलि लजिकली जानुहोस्, सम्मानित भाषा प्रयोग गरेर बोल्नुहोस्, यसरी बोल्नु हुँदैन।
राम्रो कुरा होइन। अरे यार, जब आफ्नो बुढाको लागि 7 वर्ष होस् 8 वर्ष होस् उसको सिन्दुर मैले लगाएको छु भने यो सिन्दुर सम्झेर आफ्नो बुढाको सत्यमा बसेका हुन्छन्। त्यसलाई चाहिँ जब 6 महिना बुढा छोडिदिएको त्यसको र्याउ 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 भयो त्यसो र्याउ र्याउ भयो भने चिलाउने नै टाउको
त्यसो ल ठिक छ। अब यतिखेर अब तपाईँले एकतर्फी मात्रै भन्नुभयो, अब कोही पुरुष पनि त खराब हुन्छन् नि, उहाँले पनि त त्यो बाध्यता भइसके भएको होला अथवा केही समस्या भएको होला, त्यही कारणले गर्दाखेरि उनको स्वतन्त्र जीवन हो, प्रयोग गर्न सक्नुहुन्छ नि त उहाँले।
हो भने। अब बाध्यता भएकोदेखि बिचरा त्यो बुढो,
तपाईँ एकतर्फी कुरा नसुन्नुहोस् न झरना, तपाईँले एकतर्फी कुरा मात्रै गर्नुभयो, उहाँलाई त्यसरी उहाँले कतिपय कुराहरू लिक गर्नुभएको छ, काट्छु मार्छु मेरो नाना थरीका भाषा दुर्व्यवहारका भाषा बोल्नु भएको छ, तपाईँले यो यसरी किन लिनुहुन्न?
यो कुरा याद गर्नुहोस्, आफ्नो बुढाले कुनै गलत कुराहरू सुनेर गलत व्यवहार देख्यो भने आफ्नो बुढाले एक छापा हाने पनि दुई छापा हाने पनि सहनुपर्छ। बुढो भनेको घरको खम्बा हो होइन। त्यो भएको कारण चाहिँ बुढोले 4 झापट हान्नुहोस् तर सहनुपर्छ। तर अति चार गर्यो भने चाहिँ हाम्रो कानुन छैन, न्याय माग्नु परेन। ल मलाई यो केटाले मलाई यस्तो यस्तो टर्चर दिँदैछ, के गर्ने भनेर त्यसले एउटा लाइभ भिडियो अमेरिकाबाट पठाएको भयो भने त एउटा नेपालीहरू त एउटा केही अगाडि त बढ्थ्यो होला नि त, हुन पऱ्यो नि त, सपोर्टर हुन्थ्यो नि त, हामी पनि थियौँ नि त, त्यो हो नि त दाइ।
सपोर्ट गर्थे, तपाईँले सपोर्ट गर्नुहुन्थ्यो, त्यो कुरा चाहिँ सही उहाँले त्यो गर्नु भएन।
अब आफ्नो बुढाले अब कसै कुनै नराम्रो व्यवहारतिर लाग्यो भने भनिहाल्छ नि। जब गर्लफ्रेन्डमा भए पनि यसो कोहीसँग बिजी छ भने त कोसँग बिजी छस् के हो यहाँ हुँ हुन्छ भने जब आफ्नो लाइफ पार्टनर आफ्नो बिहे गरेको मान्छे पो त हौ।
भनेपछि उहाँले गल्ती त्यो गर्नुभयो भन्ने कुरा हो।
यदि उहाँ अन्यायमा पर्नु भएको भएदेखि उहाँले भन्नु सक्नुहुन्थ्यो त, मलाई यो केटाले मलाई धम्की दिएको छ, काट्छु मार्छु भनेको छ, मेरो ज्यान तलमाथि भयो भने ल है यो माथि के गर्नुपर्छ गर्नु भनेर चाहिँ त्यसले एउटा भिडियो बनाइदिएको भएदेखि त्यसरी सारा सिङ्गो नेपालीहरू त उर्लिन्थ्यो होला नि त। ल यो नेपाली चेली अमेरिकामा छ, एउटा नेपालको एउटा बुढाले धम्की दिएको छ भनेपछि त एउटा केही न केही हुँदैन त।
सपोर्ट गर्थे।
हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ, हाम्रो यत्रो पुलिस प्रशासन होइन, हरेक छ नि त, भन्नु पऱ्यो नि त। अब जस्तै मलाई अब कुनै पनि केटाहरूले अब मलाई धम्की दियो भने त म चुप्प लागेर बसेर म डिप्रेसनमा परेर म अब अर्को केटा पटाउँछु, म सुत्छु उठ्छु भन्ने त सोच गर्नु पर्दैन कि। त्यो त्यसले मलाई जसरी धम्की दिएको छ तर त्यसलाई पनि म छोड्दिनँ भनेर त हिँड्नु पऱ्यो नि त।
ओके, अन्तिममा छौँ। दुवैजनाको लागि अत्यन्तै न्युट्रल ब्यालेन्स मिलाएर केही सन्देश छ भने भन्नुहोला झरनाजी।
म चाहिँ के भन्न चाहन्छु भने होइन,
योगेन्द्र र रश्मिको बारेमा एकदम ब्यालेन्स मिलाएर तपाईँहरू मिल्नु नै राम्रो कुरा हो, मिल्नुहोस् भनेर भनिदिनुहोस् न त।
म चाहिँ के भन्न चाहन्छु भने जे जस्तो भए पनि आफ्नो बुढा आफ्नै हो होइन, अर्काको बुढा अर्काकै हुन्छ, यो कुरा याद गर्नुहोस् होइन। आफ्नो बुढाले कुटोस् या जे गरोस् तर आफ्नो बुढा लुते लङ्गडा जे जस्तो भने आफ्नो आफ्नै हुन्छ। अर्काको बुढाको त्यो अलिकति आनी बिचरा अनि अलिकति पैसा दियो भने, अलिकति मिठो दियो खानु दियो भनेर मक्ख नपरौँ हामी नारीहरू या नारीहरू होस् या अर्काको आश्वासनमा पर्ने पुरुषहरू भनौँ। आफ्नो दुःख के छ त्यही सम्झिनुहोस्, आफ्नो बुढा आफ्नै हुन्छ। हेर्नुहोस्, आफ्नो फ्यामिली आफ्नै हुन्छ, अरूको फ्यामिली अर्को अरू नै हुन्छन् के। जब आफ्नो बुढाले एक झापट हानोस् दुई झापट हानोस् सहन पर्छ, सहन सक्ने क्षमता हुनुपर्छ नारीमाथि। ए तँभन्दा म केही कमी छुइनँ भन्यो भने त दुईजना आगो भयो भने त पानी लाउने को हो?
सिस्टम पानी लाउने आउलान्, पानी लाउने आउला।
त्यो भएको कारण चाहिँ राम्रो होस् दुईजनाको होइन, जति जे भयो भयो। अब त्यो पाकिस्तानी केटालाई चाहिँ अब पाकिस्तानी भनेपछि त नेपालको मान्छेहरू त्यसै डराउँछन्, हेर्नुहोस् कहाँ लगेर बेच्छ भन्छन्।
तर नेपाली छोरी चेलीहरूले किन होला पाकिस्तानीहरू धेरै, कतिपय नेपाली छोरी चेलीहरू पाकिस्तानीहरूसँग अलि लिभिङ टुगेदर धेरै गर्छन् भन्ने कुराहरू पनि आउँछ।
अब पैसाले पैसा हुन्छ भनेर लिभिङ टुगेदर गर्छन् होला नि, पैसावालो हुन्छ भनेर नि होइन। अब नेपालकोसँग त कोही के, अब नेपालमा यही हो हालत होइन। जब एउटा रोजगारी गर्छु भन्दाखेरि पनि एउटा जब 10-12 हजार जागिर खानको लागि पनि दिनरात खट्नुपर्छ, त्यही पनि त्यसमा गाली वचन होइन, न भन्ने बेलामा न तलब पाउनु न के पाउनु। जब 10-12 हजार तलब खानको लागि कति गाह्रो छ ल भन्नुहोस् न।
झरनाजीको विचार चाहिँ के छ?
नेपालमा एउटा रोजगारी भनेको एउटा मन्त्री ठुलो ठुलो वरिष्ठ मान्छेहरू खुट्टा हल्लाएर बसेका छन्। जब हामी काम गर्छु गर्छु खान्छौँ भन्दाखेरि पनि पाइँदैन यो नेपालमा। अनि भनेपछि विदेशमा त अब घर हुन्छन्, अब विदेशमा त पैसा हुन्छन् भनेर चाहिँ यो लोभ लाभमा पस्छन् कि, अनि फस्छन्।
झरनाजी, तपाईँ पनि पछि गएर बङ्गलादेश पाकिस्तानीहरूसँग लभ टु लिभिङ टुगेदर गर्नुहुन्छ?
चाहिँदैन दाइ, मलाई चाहिँदैन।
किन?
बरु बुढी कन्या बस्न तयार छु, बरु अर्काको भाँडा माझेर खान्छु, अर्काको लुगा धोएर खान्छु, तर मलाई कसैको बुढाले मलाई 1 रुपियाँ दियो भने म त्योसँग लत्ते कसैको घरबार बिगार्ने मान्छे होइन। मा कसम, आफू दुःखसँग गरेर खाँदा खाँदै त आफूले घर भने जस्तो लाउन पाएको छैन, खान पाएको छैन भने जब अर्काले एक प्लेट मोमो दियो भने अगायो भने के म मक्ख पर्नु? जे छ बरु छैन भने बरु पानी खान्छु, पानी खान्छु बरु छैन भने।
भनेपछि तपाईँले विवाह गर्ने सोचै बनाउनु भएन। भनेपछि विवाह नै नगर्ने भन्ने कुरा आयो बरु।
विवाह त अब त्यो अब आफूले भनेर हुँदैन होइन, समयअनुसार हुन्छ, समयको खेल हो होइन। विवाह भनेको त अब जब लगन आउँछ तब हुने हो होइन।
त्यसपछि
आफूले म गर्छु गर्छु भनेर बेहुली भएर बस्दाखेरि पनि जब पाउने होइन, बिहे भएर हुने होइन।
हवस् झरनाजी, अन्तिममा छौँ, केही भन्नुहुन्छ त तपाईँ?
अब चाहिँ मलाई जति मान्छेले मलाई नराम्रो सोच्नुहुन्छ मलाई मतलब हुँदैन। मैले कसैको खाएको छुइनँ, कसैको लाएको छुइनँ, कसैको काण्डमा मैले बोलेको छुइनँ। राम्रो हजुर राम्रो काण्डमा राम्रो काण्ड बोलेको छु मैले।
यो चाहिँ के काण्डमा बोल्नुभयो त? यो चाहिँ कुन काण्डमा बोल्नुभयो? यो काण्ड राम्रै काण्ड हो तपाईँ भन्नुहुन्छ।
राम्रो त हो त नि, राम्रो त नि। कसैको नराम्रो काण्ड मैले बोलेको छु त?
रोक्ने स्वास्नीको काण्डमा बोल्दै हुनुहुन्छ तपाईँ।
सत्य सही के हो गलत के हो, राम्रो राम्रो तरिकाले बोल्ने मान्छे हो म। ए फलाना यस्तो रे, ढिस्का रे, उस्ता रे, हामी पर्मानेन्ट अनुसारले मात्रै बोल्ने हो, अनावश्यक बेगर हामी बोल्ने मान्छे होइन।
रश्मि पनेरुलाई चाहिँ आरोप लगाउनु हो तपाईँले,
अनि किन अनि तपाईँ यस्तो कुरा नगर्नुहोस् है, मलाई मन पर्दैन, सिधै मैले भन्नेछु। के तपाईँको सुन्नुहोस् सुन्नुहोस्, तपाईँको बुढीलाई विदेश पठाउनु भयो भने अर्को केटासँग अर्को नाठोसँग रङ्गे हात गरेको तपाईँ देख्न सक्नुहुन्छ?
बिना प्रमाण किन आरोप लगाउँदै हुनुहुन्छ? त्यो लागेको प्रमाण छ तपाईँसँग? प्रमाण छ, प्रमाण छ तपाईँसँग?
सक्नुहुन्छ? अब फेसबुकदेखि टिकटकतिर त यो प्रमाण त देखिसक्यो त, अब के देख्नु पर्यो?
एआईले बनाएको फोटोहरू हो, एआईले बनाएको यो भोइसहरू हो भन्न थालिसक्यो मान्छे।
के एआई हुन्छ कि तपाईँले बनाउनु भयो,
होइन, झरनाको यो ग्रान्ड डिजाइन पनि हुनसक्छ भन्न थालिसक्यो मान्छे।
कि तपाईँले बनाउनु भयो, कि तपाईँ जानुभयो पाकिस्तानी बनेर? रिस उठ्ने
उसो भए यो केसमा चाहिँ योगेन्द्रजी चाहिँ पीडित छन् भन्न खोज्नु।
पीडित छन् त नि, दिनरात उहाँ डिप्रेसनमा परेर हस्पिटल भर्नदेखि लिएर उहाँ कति
रश्मिले त भनिसक्नुभयो डिप्रेसनमा पऱ्यो भनेको कहाँ छ प्रमाण? खै प्रमाण चाहियो भनिसक्नुभयो।
त्यसलाई प्रमाण किन चाहियो? जसले जो मान्छेले दुःख पीडा लिएको छ त्यसलाई मात्रै भोग्नेलाई मात्रै थाहा हुन्छ कि दुनियाँ नाठो खेलाउनेलाई थाहा हुन्छ त दाइ? भन्नुहोस् न तपाईँ आफै।
फेरि नाटो खेलाएको नभन्नुहोस् न, नाटो कहाँ खेलाएको त? साथी पो बनाएको हुनसक्छ।
साथी बन्यो भने कि अमला चुमाचाटी गर्ने गाह्रो हुन्छ नि।
परदेशमा एक्लो एक्लो जिन्दगी काट्न गाह्रो हुन्छ, हरेक समस्या हुन्छ, बिरामी परिएला, कहिलेकाहीँ केही होला।
विदेश नगइदिन आफ्नो बुढासँग ऊ गएर ऊ खेती किसान गर्ने।
त्यसो भए के गाह्रो भयो भने त अब मेरो अब सबै फ्यामिलीहरू छन् त, अब मेरो दाईहरू पनि सबै विदेशमा छन्, 6 वर्षदेखि 7 वर्षतिर मात्र आउनुहुन्छ त के अब मेरो भनौँ अब मेरो भाउजूले के अब अरू खेलाउँदै हिँड्नु त्यो हो?
अनि उहाँले पनि अरू खेलाउँदै कहाँ हिँड्नु भएको छ त?
मेरो दाजुहरूले मैले मागेको छु होइन, मेरो दाजुहरूले अहिलेसम्म इमोसम्म पनि अनलाइन आइज भनेपछि मात्र जानुहुन्छ, नत्र अह छैन,
सबै त्यस्तो कहाँ हुन्छन् त? अनि कसैलाई के को आवश्यक पर्ला, कसैलाई के को।
हुन पर्यो नि त। अनि राम्रो अब बोल्ने भन्दैमै होइन, नजिक भयो भन्दैमै त्यस्तो आफ्नो बुढालाई बिर्सिनु भएन भन्ने कुरा हो कि।
उसो भए यो केस अब मिल्ने सम्भावना कतिको छ रश्मि र योगेन्द्रजीको?
मिल्ने सम्भावना त अब मिलाउनु पर्यो नि त।
तपाईँ मिलाउनुहुन्छ?
जे जस्तो भयो भने आफ्नो बुढी बुढी हुन्छ, बुढा बुढा हुन्छ नि त। अर्काले त अब ए अब त्यसलाई नगर, ए त्यो त्यस्तो रहेछ भने नै अब भड्काउने मान्छे धेरै हुन्छन्, तर नभड्क्यौँ।
अब भड्काउन तपाईँ थालिहाल्नुभयो, यहाँ मिडियामा आएर बोल्नु भएको छ, झन् झन् यो केसलाई उग्र बनाउनु भएको छ।
मैले कसरी भड्काएँ, कसरी भड्काएँ? तपाईँको बुढी कसैसँग चुमाचाटी गरेको छ भने तपाईँ सहनुहुन्छ? सहनुहुन्छ भन्नुहोस्। जब तपाईँको अहिले गर्लफ्रेन्ड कसैसँग बोल्यो भने कोसँग छस् ह्या हुँ भनेर क्वेसन सोध्नुहुन्छ होला, तपाईँ ठुलो कुरा नगर्नुहोस्। किन अड्किनु भएको बोल्नुहोस् न।
अनि तपाईँले यो भन्दै गर्दाखेरि अब रश्मि पनेरु पनि उहाँ अर्काको देशमा छन्, बिचरा उहाँ पीडित छन्, कतिपय मानिसहरूले भनिरहेका छन् एउटा नारीलाई कति खेदो खनेको होइन, कति गाली गरेको, उहाँको पीडा पनि बुझिदिनु पर्यो
ए त्यसो भए न त भने यस्तो गर्नुपर्ने, म पनि काठमाडौँ ठाउँमा पीडित छु, अब अरू अरूको बुढासँग चुम्माचाटी गर्दै खाँदै बस्नु पर्यो, अब त्यो ठिक कि म आफै अर्काको भाँडा माझेर अर्काको लुगा धोएर खाएको ठिक?
होइन।
ल भन्नुहोस् तपाईँ।
होइन, चुम्मा चाटी गरेको प्रमाण के छ भने के देख्नुभयो तपाईँले प्रमाण त्यस्तो?
अब प्रमाण त देखिसकेँ त, अब तपाईँले यो भनेर देखाइदिनु पर्यो मैले।
ल देखाउनुहोस्, तपाईँसँग के छ प्रमाण, के छ तपाईँसँग?
टिकटकदेखि लिएर फेसबुकदेखि लिएर सबै प्रमाण छन् त, सबै प्रमाण छन् त, प्रमाण अनुसार बोल्छन् त, हावा नचल्कन पात हल्लिन्छ।
बुढाबुढी पुरा त परालको आगो भन्छन्, खालि त्यही विषयमा बोलेको छ, यहाँ मिडियामा आएको छ।
अनि बुढाबुढी परालको आगो झगडा हो भने त आफूले सल्टाउनु पऱ्यो नि त। किन यो मिडिया कर्मीलाई दुनियाँ यो मिडिया सोसल मिडियामा चाहिँ दुनियाँ यो बेइज्जत गर्नुपर्ने आवश्यक छ? ल भन्नुहोस् तपाईँ। आफ्नो घर फ्यामिली हो, बुढाबुढी हो, परालको आगो हो, एउटै चुलोमा त अगुलो नठुसाइकन बोल्दैन भने आफ्नो बुढाबुढी हो, झगडा हुन्छ। झगडा हुन्छ भने त के अब ल जस्तै मेरो बुढासँग म झगडा पऱ्यो, अब के म मेरो संसार यो फैलाउने त होइन नि त झगडा त।
यो त योगेन्द्रजीले फैलाएको हो नि त, कहाँ रश्मि पनेरुले फैलाएको?
अनि अतिदेखि अत्याचार भइसकेपछि फैलाउनु परेन, ल जिन्दगी गयो, तर उहाँको घर सम्पत्ति, उहाँको घर सम्पत्ति त गयो नि त।
उसो भए रश्मि पनेरुले अत्याचारै गरे हो त।
उहाँको जब
उहाँ रश्मि पनेरुले त भन्नुभएको छ अमेरिका आउने पैसा पनि आधी माइतीले बेहोरेको छ भनेको भन्नुभएको छ।
गलत मान्छे कहिले पनि राम्रो कुरा गर्दैन।
होइन, यो केसमा कसरी उहाँलाई गलत भन्नुहुन्छ? गलत दुवैजना पनि हुन सक्छन् नि यसमा।
चोरले म चोर हो भने भन्छ, भन्नुहोस् तपाईँ आफै भन्नुहोस्, चोरले म चोर भन्छ?
फटाले म फटा भन्छ त।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ, बोल्नुहोस् न।
ओके, अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब म के भन्छु भने बुढाबुढी भनेको परालको आगो हो, तर झगडा गऱ्यो भन्दैमा यो सोसल मिडियामा दुनियाँ यो नाटक नगर्नुहोस्। यदि तपाईँहरूको
मिलेर बस्नुहोस्।
मिलेर त बस्नु परिगयो भने आफ्नो बुढाबुढी हो, जे जस्तो भए पनि अब मान्छे हो, मान्छे हो, मान्छे हो, यहाँ सुन्नुहोस्, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ होइन, गल्तीको को अब गल्ती भइहाल्छ, तर गल्तीलाई स्वीकार्नुपर्छ होइन।
अब मिल्नु होला भने यत्रो केस यहाँ बाहिर आइसक्यो, बेइज्जत भइसक्यो।
बुढीले बुढालाई सम्झाउनुपर्छ, अब जे हुनु भइहाल्यो, अब त्यस्तो नगर होइन, अब जति भएको अब बिस्तारै बिस्तारै बुढी म पनि आउँछु, घरकोदेखि लिएर अब सुन चाँदी अब जति जति छ नि अब घर जग्गा बरु हामी कमाएर तिर्न पर्छ, अब यस्तो नगरौँ, अब जति गल्ती भयो भयो भनेर चाहिँ उहाँहरूले चाहिँ स्वीकारेर चाहिँ राम्रो होस् भन्ने कुरा हो कि मेरो चाहिँ।
स्वीकार्ने चाहिँ कसले भने? रश्मिले स्वीकार्नु पर्यो कि योगेन्द्रले?
दुईजना मिल्नु परेन।
यत्रो सोसल मिडियामा आइसक्यो, दुनियाँले नेपालभरि हेर्नुहोस् त, अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो यहाँ।
अब बेइज्जत त नारीको बेइज्जत भयो नि त, केटाको त के बेइज्जत भयो?
ए केटा चाहिँ के पवित्र शिवजी, शिवजी भयो केटा चाहिँ।
नारीको बेइज्जत भयो नि त, नारीको बेइज्जत भयो नि त।
त्यही भएर नारीको विषयमा आवाज उठाउनु पर्थ्यो तपाईँले, खालि पुरुषको विषयमा आवाज उठाइरहनु भएको छ। बिचरा उहाँ नारी हेर्नुहोस् त, अमेरिका जस्तो ठाउँमा एक्लै हुनुहुन्छ यति बेला, उहाँकै बारेमा खेदो खन्या छ, खेदो खन्या छ, नाना थरी भन्नुभएको छ।
जो अन्यायमा परेको छ, जो अन्यायमा परेको छ अनि एक्लै, त्यसो भए यहाँ सुन्नु, ल सुन्नु, हेर्नु, ल एक्लै हुनुहुन्छ भने ल तपाईँ भने त एक्लै, ल तपाईँको बुढीलाई तपाईँले अमेरिका पठायो भने एक्लै छ, ल दुनियाँ केटासँग चुमाचाटी गरेर बस है भने तपाईँले भन्नु सक्नुहुन्छ?
यो चुम्मा चाटी गरेको प्रमाण के छ भने क्या तपाईँहरू किन यो हचुवा भरमा यसरी आरोप लगाउनुहुन्छ?
प्रमाण नभएको त यो टिकटक यो फेसबुकतिर यो के हो?
के आयो टिकटकमा त्यस्तो?
तपाईँको आँखा आयो रिस उठ्ने कस्तो त नि, एउटा हुन्छ नि तरिका यार, भन्नु न नि बोल्नु।
तपाईँलाई त यो बिना प्रुफ बिना चाहिँ बोल्नु भयो अरे तपाईँ।
बिना प्रुफ बोलेको भए त के यो फेसबुकदेखि लिएर टिकटकदेखि लिएर के प्रुफ आयो?
होइन, यहाँ कमेन्ट गर्नुभएको छ कि एकजनाले तपाईँको के
के कमेन्ट गर्यो? राम्रो काम गर्यो भने गलत हुन्छ, नराम्रो काम गर्यो भने गलत हुन्छ, मलाई मतलब कुरा होइन। मैले त्यतिको बोलेको होइन, तर फेसबुकदेखि लिएर टिकटकदेखि लिएर दुनियाँ यो फैलाएको छ त।
सुरेन्द्र थङ्गुना भन्नेले कमेन्ट गरेको छ।
ए यो सुरेन्द्र ठङ्गुना, सुरेन्द्र ठङ्गुना सङ्गुना म चिन्दैन, म किन चिन्नु पर्यो?
पहिला कमेन्ट त पढ्न देऊ न पहिला। प्रुफ बिना बोल्नेलाई केपीको बतासे चल्लाको के हो, अन्डाको चल्ला हुने।
मैले भने त त्यो उसलाई पनि यो हुन मन लाग्यो कि।
उसो भए अब झरनाजी अब यो केसमा बोलिहाल्नुभयो, बोलिसक्यो भने ताली पनि आउँछ, गाली पनि आउँछ होइन। कतिपयले त भन्लान् भोलि झरना यहाँ मिडियामा फेरि भाइरल नआई, कहाँ गुमनाम भएर बसेकी थिए, फेरि यो केसमा बोलेपछि अलिकति चर्चामा आइहाल्छ पनि भन्लान् धेरैले।
ए त्यस्तो म त्यसै भाइरल छु त, म आफ्नै फेसबुकदेखि भाइरल हुनु पर्यो भने हुन्छु त।
के भाइरल के कला छ तपाईँसँग? त्यस्तो कला चाहिँ के छ भने के छ?
मसँग कला हरेक किसिमका छन्, के मैले देखाउनु पर्यो?
ल ल भन्नुहोस् त, देखाउनुहोस् के कला छ तपाईँसँग?
तपाईँसँग के छ कला, ल देखाउनुहोस्।
होइन, म त त्यो भाइरल हुनै चाहन्न, म त सोसियल मिडिया
हो चुप लाएर बस, पिटा खलास फेरि। What is your name? 3 crore जनताले चिन्ने मै हो। के कुरा ठुलो कुरा छ?
के हो नाम?
छैन कुमार,
ए भाइ चुप लाग्यो। यो योगेन्द्र र यो रश्मिको केसमा आएर के बोलिरह?
ठुलो कुरा नगरे भाइ। म यो इन्टरभ्यू नदिनेवाला छुइनँ। तिमीहरूको क्यामेरा थन्काउ।
यो क्यामेरा थन्काउनलाई यहाँ अगाडि आउनु भएन नि त, बोल्नलाई आउनुभयो। बोल्नुहोस्,
कति बोल्ने म?
बोल्दा बोल्दा थाक्नुभयो,
अनि किन बोले हो त म?
फेरि बिचमा केटीको स्वर आउँछ।
अनि क्वेसन सोध्नुहोस् न, बोल्ने मन छ भने बोल्नुहोस्, बोल्नु मन छ भने नबोल्नुहोस्।
जानुहोस् तपाईँ, क्यामेरा बन्द हो, जानुहोस्, क्यामेरा बन्द, जानुहोस्।
अनि म तपाईँ जानुहोस् न, म त बसिरहेको छु त। म मेरो बन्द, अनि मैले के खोल भनेको छु र?
ए एक कुरो मात्रै बोल्नुभयो, जानुहोस् तपाईँ।
अनि मैले खोल भनेको छु र?
योगेन्द्रको पक्षमा मात्रै बोल्नुभयो, जानुहोस्।
जो न्यायमा परेछ त्यो पक्षमा बोल्नु परेन?
रश्मिको विषयमा बोल्नु भएन, तपाईँ जानुहोस्,
म बोल्दिनँ।
ल जानुहोस् त।
मलाई हिजोको दिनमा मलाई नि मैले भने त हिजोको दिनमा मलाई नारीले नि मलाई अम्लो ठहर्याएको छ कि।
नारी, एकजना नारीलाई औँलो ठोड्यो भन्दै सबै नारीलाई औँलो ठोड्यौँ नि।
मैले सबैलाई देखाएको छु, जो गलत छ त्यसलाई देखाएको, मैले सबैलाई देखाएको छु।
ल।